अहिले हामी पञ्चकन्या मन्दिर आइपुगेका छौँ। सिन्धुली जिल्लाको मरिङ गाउँपालिकामा रहेको पञ्चकन्या मन्दिर। यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ, यसरी बगैँचाहरू बनाएको छ, यो प्रतीक्षालयहरू छ, यहाँ यस्तो छ। यहाँबाट यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। धेरै पुरानो पार्टी हो यो। यहाँबाट उहाँ पारिपट्टि पञ्चकन्या मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट हामी अब यो बाटो हामी यसरी अगाडि बढ्दैछौँ पञ्चकन्या मन्दिर जानको लागि। यहाँनिर फेरि ठुलो एउटा पोखरी पनि रहेको छ पञ्चकन्या मन्दिरमा। यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि घना पोखरी रहेको छ यहीँ पञ्चकन्या मन्दिरमा। हामी यहाँबाट अगाडि बढ्यौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो पोखरी रहेको छ। पञ्चकन्या मन्दिर चाहिँ यहाँनिर छ। पञ्चकन्या मन्दिरको ठ्याक्कै अगाडिपट्टि यहाँ ठुलो पोखरी रहेको छ। बाटोहरू नयाँ डिजाइनले बनाइएको छ। धेरै यो ठाउँमा पनि यति धेरै विकास भइरहेको छ। म जाँदैछु अगाडि, पञ्चकन्या मन्दिर पारिपट्टि देखिरहेको छ पञ्चकन्या मन्दिर। हामी पञ्चकन्या मन्दिरमा पुग्न लाग्यौँ। यसरी सर हामी यो बाटो हिँडेर गएर बत्तीहरू पनि यसरी डिजाइन गरेर बनाइएको छ। यी बत्तीहरू पनि डिजाइन गरेर यसरी बनाइएको छ। यो पञ्चकन्या मन्दिर हो यो। यहाँ यसरी बनाइएको छ मन्दिरहरू। यो मन्दिरहरू पञ्चकन्या मन्दिर यस्तो छ। यहाँबाट गएपछि पञ्चकन्या मन्दिर यहाँ छ, यहाँ छ। धेरै पुरानो मन्दिर पञ्चकन्या मन्दिर। यहाँ नजिकै यसरी तालहरू रहेको छ, तालहरू रहेको छ। यो माथि हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। पाटी पौवाहरू यसरी बनाइएको छ। सँगै यहाँनिर एउटा सानो मूर्ति पनि रहेको छ। यस्तो पार्कहरू बनाएको छ। यहाँबाट ठ्याक्कै पञ्चकन्या मन्दिर देखिन्छ। यहाँ गेट छ, गेटबाट यसरी आएपछि हामी यसरी यहाँनिर ठ्याक्कै पञ्चकन्या मन्दिर यसरी पुग्न सक्छौँ। पञ्चकन्या ठ्याक्कै तालकै नजिकै छ। यहाँबाट हामी ठ्याक्कै तालमा आइपुग्यौँ। त्यो ठुलो पोखरी छ, यहाँदेखिको पोखरी, यो बाटो, यो पार्क।
लास्टै फोहोर गरेर रहेछ है।
यहाँबाट हजुर यहाँ पुग्छ।